सुपरम्यानकै फिल आउँदो रहेछ हौ यो जम्पमा त, सुपरम्यानको फेरि। ल डेन्जर।
त थोरै अगाडि पछाडि नढल्किनु, सिधा उभिनु सक्नु, पछाडि नढल्किनु राजा, माथि हेर्ने है, गोर्खाले हान्नुपर्छ, त्यहाँ इन्डियनहरूले हानेर गइसक्यो।
ल ल
हात माथि, हात मुठी गर्नुहोस् ब्रदर, हात पछाडि नल्याउनु ल, मलाई लाग्छ फेरि, हात यत्तिकै राख्ने ल।
यस्तो। ओके ओके
3 2 1 बन्जी भन्छ, यो अप्पर बडीलाई फुत्तै अगाडि फाल्ने है ल।
Okay okay.
Lovely brother, ल गाइज लुक, ल ब्रदर
मेरो। ल।
रेडी हुनुहुन्छ?
अँ
Okay brother, you can do it brother, heavy go, 3 2 1 bungee, go for.
त्यो मासला ओए ओए मऱ्यो मऱ्यो ओए एकदम ओए यो नि त शैली ये बात दुई। ओके, अब लास्ट जम्प हुन्छ मेरो। ए सुपरम्यान मासला, म त मा कसम खासमा मान्छे त डेन्जर हो नि। Okay, I'm a Superman, Salman का फ्यान, जो लेगा पंगा कर दूंगा दंगा ये बात। यो यति अग्लोमा छु म, जे होस् हान्ने हो। ए डर सर त हल्का फुल्का लाग्दो रहेछ, त्यस्तो नराम्रो कुरा होइन, तर सकिँदो रहेछ, त्यस्तो डर लाग्ने होइन रहेछ, मजा आउँदो रहेछ। पहिलो जम्प मजा आउँछ, दोस्रो त त्यस्तो खासै हुँदैन। यति माथि म माथि यहाँ आउँदैछ, माथि मलाई अब त्यो तान्ने कुरा आउँदैछ, यसो त्यहाँबाट आउँदैछ, म यहाँ ट्याक्क मेरो यहाँनिर अड्काउँछु ठ्याक्क पारेर, त्यो अड्केपछि मलाई माथि तान्नुहुन्छ। त्यही हो, आउँदैछ, हेरौँ त्यहाँ माथि त्यहाँ रातो देख्न सक्नुहुन्छ होला, त्यहाँ आउँदैछ रातो रातो टाइपको गोलो गोलो डोनट। के ठिक छ, हामी यसो मुन्तिर नि हेरिदिउँ। 2 मिनट 28 29 30 सेकेन्ड हुँदैछ भिडियो भएको। यसो हामी हजुरहरू सिन हेरिदिनु होला। ओके ओके नाइस, आउँदैछ, अझै टाइम छ, अझै टाइम छ। म अहिले माथि हातले झुन्डेर गइदिन्छु। ओके आयो आयो आयो, कता खोइ त आउँदैन त मा पाखा। आयो आयो, मान्छे सायद आयो होला त्यो रातो रातो त्यो। ओके खोइ त माथि गयो फेरि, ल फेरि माथि गयो, किन हो माथि आउँदैछ आउँदैछ, हतार नगरौँ, फेरि टेन्सन गर्नुहुन्न।
बागलुङ कुश्मा स्थित कालीगण्डकीमाथि रहेको विश्वकै दोस्रो अग्लो बन्जी जम्पबाट छोरो विल्सन न्यौपानेले बन्जी हानिसकेको छ र बन्जी हानेर तल गइसकेपछि त्यो हरियो निलो कालीगण्डकीमाथि झुन्डिएर इन्जोय लिइरहेको अवस्था छ।
खोइ त
उसको वेट भने 60 किलोभन्दा तलै रहेको र 50 किलोभन्दा माथि रहेको कारणले गर्दाखेरि त्यति तलसम्म झड्का लिएर पुग्न सकेन।
हेलो हेलो बिल्सा, हात हल्ला न, हात हल्ला, हात हल्ला, त्यसरी
ऊ चाहिँ निकै तल भएको कारणले गर्दा मेरो आवाज उसँग पुग्न सकेन।
आएन। ओके आयो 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 आयो। यसलाई अलिकति यहाँ यसरी यहाँ लगाउनुपर्छ हामीले गाइस। कता खोइ
हो, त्यस्तो गर्नु।
ल हामीले सिग्नल दियौँ। ओके अब हामी माथि जान्छौँ। ओके माथि जाँदै हुनुहुन्छ, जम जम जम, हामी आउँदैछौँ, जाँदैछौँ, कता कता जाँदैछौँ। ओके आयो। ओ यार माथि त क्या मजाले।
म भने आफ्नो छोरोको बन्जी जम्प पुरै हेरिसकेपछि ऊ अब माथि आउन थालेको छ र गेटमा स्वागत गर्नको लागि जाँदैछु।
अब निस्किँदैछ। Hello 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 hello, hi, ल बधाई छ मेरो छोरा यार, बधाई छ।
ल धन्यवाद।
अनि कस्तो लाग्यो?
भन अब यहाँ अलिकति यो देखिने गरी भन्नु पऱ्यो।
डेन्जर। ल डेन्जर मजा आयो।
यहाँ अलिकति देखिने ठाउँ आइज न।
आमामा सुपरम्यानकै फिल आउँदो रहेछ हौ ठुलो जम्पमा त, सुपरम्यानको फेरि।
ए
ल डेन्जर
जे होस् 9-10 हजार खर्च गरेँ कुनै उ छैन।
छैन। ए मजा, म त अझै एकचोटि हानिदिन्छु अहिले ठोक्न अब त।
मैले पनि सकिनँ छु।
इजी इजी। अब अलिकति पहिलो जम्प
कस्तो अलिकति फिलिङ सिक गर्न मजा भन्दा नि त्यो बिचमा हाम फाल्दाखेरि तल नपुग्ने।
अब सबभन्दा सुरुमा अगाडि अगाडि भन्नुहुन्छ नि, खुट्टा त्यो छुने त्यहाँ उभिने ठाउँ कठिन लगाइसक्यो, अगाडि अगाडि भन्नुहुन्छ नि, त्यतिसम्म चाहिँ हिम्मत ल्याएर अगाडि जानु पऱ्यो। अनि यस्तो अलिकति अगाडि मुन्नु हेर्ने, अलिकति अगाडि हेर्दैछ, त्यति हेर्छ, अलिकति अब अलि भएन नि त।
यता यता
यस्तो यस्तो ट्याक्क हात मुड्की हो, त्यहाँबाट 3 2 1 बन्जी भनेपछि त फुत फुत, कि त मऱ्यो कि त बाँच्यो भन्ने आँट भएर त्यहाँ मतलब भएन, फुत त्यो फालिदिन्छु।
फुत मतलबै भएन।
त्यहाँबाट
तल गएर झड्का कतिको आउँदो रहेछ?
झट्का त हल्का फुल्का त्यस्तो धेरै आउँदैछ, फुत फाल्ने 100 स्पिडभन्दा बढी त आमा फेरि स्पिडमा जाने रहेछ पुरै।
काहीँ खसे जस्तै हो त्यो ढुङ्गा खसे जस्तै।
अनि आँखामा हावा, अनि हावा स्पिड त होइन, त्यो मुनिको त ठोकिन्छ नि, त्यो नसोच्ने कि स्पिड आयो, मजा आइरहेको मलाई त, त्यो मुनि ठोकिन्छ मलाई डर चाहिँ मजा आइरहेको कि, पुरै उडेको थियो, पुरै सुपरमा यस्तो गएको थियो हावाले हाने।
अनि पछि कति फाले माथि? कति फाले जस्तो भयो माथि?
सुरुमा मुनि गयो होइन, माथि आउँदाखेरि म त काउन्ट गरेको थिएँ 3 बजीमा ठ्याक्कै त्यो तान्नु पर्ने थियो एउटा, 3 चोटि जम्प भएपछि। अनि म पहिलो बजीमा त मैले पहिला इन्जोय लिएँ, पुरै मजा आउँदो रहेछ। अनि जस मुनि आउँदाखेरि त्यो सर जान्छ नि अलिकति तरलङ्ग, त्यो त्यसरी चाहिँ हुन्छ कि, अनि त्यो झड्किन्छ, अनि माथि आउँछ, आउने यस्तो माथि हेर्ने हो, त्यसरी माथि हेर्ने, अनि फेरि मुनि जानु खोज्छ, मुनि गएपछि फेरि मुनि हेर्ने, अनि फेरि माथि, अनि 3 चोटि माथि ठ्याक्क माथि आएपछि 3 चोटिमा ट्याक्क तानिदिने, अनि सिधा यस्तोबाट यस्तो सिधा हुन्छ हामी, अनि माथिबाट त्यही फ्याल्नुहुन्छ नि त्यो एउटा, त्यो तान्ने त्यहीँ हुन्छ, मसँगै हुन्छ।
अनि त्यो डोरी खोल्ने तान्ने। त्यही हुन्छ तान्ने कुरो चाहिँ डोरी।
अनि त्यो तान्ने, अनि त्यस लाएर सिधा हुन्छु म। अनि त्यहाँबाट दाइहरूले तान्ला एउटा के रेड कलरको एउटा के फ्याल्नुहुन्छ नि, त्यसको अब वेट गरेर बस्ने म मुनि। त्यति म यसो बोल्दै सोल्दै यता यसो भ्यू हेर्दै यताउता गर्दै बसेँ।
क्यामेरामा क्यामेरा राम्रोसित खिचेको छस्?
अनि त्यसपछि लाएर त्यहाँ आयो, अनि आएपछि मुनि आएपछि यस्तो ठ्याक्क मैले त्यहाँ अड्काउनु पर्छ, त्यहाँ अड्काएँ, अनि सिग्नल ट्याक्कै सिग्नल दिने, अनि तान्छन्, तान्दा नि मजा आउँदो रहेछ, तर एकैछिनमा आउँदो रहेछ तान्दा त माथि।
अनि के अरे त्यो डोरीमा झड्का लिँदा काहीँ दुख्ने यताउति कसिया जस्तो महसुस काहीँ केही हुँदैन हुन्छ?
नै नै सुरुमा चाहिँ कसमा
खुट्टामा प्रेसर पर्दछ कि झुन्डा जस्तो हुँदो कि कम्मरमा झुन्ड केही केहीमा झुन्डाउँछ डोरीले?
नै कहीँ पर्दैन रहेछ, तरलङ्ग बढी हुन्छ, बढी छर्लङ्ग जान्छ, त्यो खासै त्यस्तो कहीँ पनि
खुट्टा झुन्डे जस्तो लाग्छ कि बडीमा बाट झुन्डे जस्तो लाग्छ डोरी? कहाँ बडीमा जस्तो लाग्छ, खुट्टा मात्रै पर्दैन।
बडीबाट जस्तो लाग्छ, त्यस्तो नै फिलै हुँदैन।
भनेपछि एकदम इन्जोय भयो नि त। ल कुश्मा बन्जी सफल भयो।
यस्तै यस्तै थप भिडियोको लागि मेरो युट्युब च्यानल बाबुराम न्यौपाने 5585 सब्सक्राइब गरी सेयर र लाइक कमेन्ट गर्न नभुल्नुहोला।
ल बधाई छ छोरो। ल एकपल्ट सेल्फी गरौँ नि, भन्नु पऱ्यो नि त यार।
धन्यवाद।